ल गुड मर्निङ साथीहरू, गुड मर्निङ भन्दा पनि हजुर सबैजनालाई नमस्ते, छिजालो अनि स्वागत छ हाम्रो एन्ड the ब्लगमा। आज यस्तो धेरै दिनपछि एकदमै गर्मी घाम अनि आज पानी परेको छ। बल्ल बल्ल झन् कहीँ जानु लागेको, जहिले पनि यस्तै हुन्छ। विक्स डेभरि मन्डे टु फ्राइडे यस्तो राम्रो वेदर हुन्छ है, अनि विकेन्ड लागेपछि जब छुट्टी हुन्छ अनि पानी पर्छ। झन् आज फर्स्ट टाइम युके आएपछि, युके आएको 20 इयर्स भयो होइन, 20 इयर्सपछि फर्स्ट टाइम अनि म चाहिँ झन् मेरो लिम्बुनी साथीको याक्थुङ जुम्लुङमा जाने भनेर यस्तो रेडी भएको है। वेदरले ढोकाइदियो नि साथीहरू, यस्तो भएको छु। अब लिम्बुनी जस्तो त देखेको छुइनँ, अब त मलाई थाहा छ, किनभने म गुरुनी जस्तो त देख्दिनँ, झन् लिम्बुनी जस्तो कहाँ देख्छु है। तर पनि रहरकै हुन्छ नि साथीहरू, अब लिम्बुनी साथीहरू छ अनि साथीहरूसँग जाँदाखेरि एउटा लिम्बुनी जस्तै अलिकति हुन्छ नि, नदेखे तापनि यसो यो गरगहना साडी लगाएर यसो चिरिचट्ट परेर जाउँ भनेको, तर वेदरले चाहिँ अलिक धोका दिने भयो कि साथीहरू। आज हजुरहरूलाई चाहिँ यहाँनिर यो पनि बिग्रेको बिग्रेको गर्छ त। अनि आज हजुरहरूलाई चाहिँ काका सेवारो भनेर भन्नु पऱ्यो होइन। I hope खै अब राम्रै देखेछु कि जस्तो लागिरहेको छ है, भन्नु होला नि होइन कस्तो देखेछु गुरुङीलाई फर्स्ट टाइम लिम्बुनी लुकमा चाहिँ कस्तो देख्यो, सो मलाई भनिदिनु ल साथीहरू। राम्रो देखेँ राम्रो भनिदिनु, ठिकै देखेछ भने ठिकै देखेछ भनिदिनु, सुहाएन भनेर भनिदिनु हुन्छ भने पनि मलाई खुसी नै लाग्छ। ल दाइ आज त नमस्ते, आज त सेवारो भन्नु पर्यो, मैले त सेवारो भन्नु पर्यो दाइ। यो ल्याउ त छोरी
कस्तो सुहाएको छ हजुरलाई आन्टी?
ठिकै छ दाइ, म त पक्का लिम्बुनी नै भएछ नि त आज त।
एक्सलेन्ट।
खै अर्को लिम्बुनी?
ल यता छु अर्को लिम्बुनी।
लिम्बुनीहरू
ओ my goodness, पक्का दामी लिम्बुनी भएर आइछ त।
लिम्बुनीहरूको माया लाग्यो नि त अब।
ओइ के हो, बाफ्रे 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 बाफ्रे, यता हेर त,
मैले त यहाँ छोटो नै छोटो गरेँ साडी।
साह्रै सुहायो आन्टी।
दामी लिम्बुनी भएर कस्तो छ ती पनि।
Thank you so much.
मलाई त्यो रातो कण्ठ लाउनु पर्छ के अलिकति हेर्नु वा ल होइन, मैले पनि छोटो गरेँ आज पानी परेको भएर।
अनि यो त कति छोटो गरेँ मैले त, पानीले भिज्छ भनेर होइन।
ल भन त।
ल नमस्ते छेजालो सेवारो, आज लिम्बुनी भएको छु, यता पनि उता पनि।
ल आमामा, ल आज त मैले चाहिँ
त्यो प्योर फुल फुल गहना नभए पनि त अलिकति
no no no, you look so gorgeous. Wow, ल ल ल,
ल त्यही भएर I hope. ल अहिले हामी यहाँ किरण दिदी घरमा आइपुगेको, दुईजना लिम्बुनी। आज त म पनि लिम्बुनी हो, प्योर लिम्बुनी हो कि होइन?
यस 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 यस, सेवारो सेवारो।
उता हेर, प्योर लिम्बुनी जस्तो देखेछ कि देखेको छैन क्या?
ल प्योर दामी दामी एकदम दामी देखेको छ। लु सेवारो है सोल्टिनी सेवारो।
अर्को लिम्बुनी आउनुभयो। ल यहाँ लिम्बुनीजीलाई लिन आएको हामी।
सिरपेलहरू लाउनु है, सिरपेलहरू के
यहाँ अर्को लिम्बुजीले याक्खाजीले चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ। He is not Limbu, he is Yakha. अनि हामीहरू
आम प्योर याको।
हामी चाहिँ यहाँ आज रानी बनिएर क्विन बनिएर होइन सट्टसँगले के हो अब सोल्टीहरू पो कता छन् के के छन् है है सोल्टीहरू आऊ है, धान नाच्नुपर्छ चाहिने क्रममा।
चाहिँ मैले चाहिँ सिलाम सागको लाउनु बेसी चाहिँ घरमा थियो, त्यही भएर भरे मलाई एउटा लगाइदिने।
आज यता सोल्टी त
1 आवर भइसक्यो ड्राइभ गरेको, झन् जति उता गयो उतै त्यति पानी पर्छ त यो मेरिस्टनको साइडतिर त। अब यिनीहरू पनि उठ्यो सुत्दैछ, म चाहिँ भर्खरै बिउजेछु।
पानी त पर्छ
उहाँ पुग्दासम्म त निद्रा पनि पुग्छ, मेकअप पनि सबै गएर फेरि यहाँनिर त मेकअप गर्नु अनि यस्तो भयो साथीहरू, बिजोग छ बिजोग, निद्रा लाग्यो, सुत्छु फेरि। है लास्टै डेन्जर भयो त, अनि पानी त डेन्जर भयो त।
हजुर हो, पानीले त आज
यस्तोमा चाहिँ याक्थुङ चुम्लुङ त आज त
सोल्टिनीहरू पनि हराउनु भयो।
सोल्टिनीहरू पनि हराउँछ, सोल्टीहरू पनि हराउने खतरा भयो नि त यसरी त। आमामामा आदमे आदमे यसै भयो त। भोक लाग्यो हो भोक,
आइ क्यामेरा पो रहेछ, म त देख्दिनँ नि फेरि। मलाई त साह्रै भोक लागेको छ क्या, अति के अति चारै
मलाई पनि भोक लाग्यो, भोक लाग्यो के साह्रो टल्केको आमा,
है, अति चार भोक लागेको छ।
भोक लाग्यो साथीहरू। हामी कति 11:30मा हिँडेको हो, कति बज्यो?
दुई नै बस्यो, 2:10 भइसक्यो।
म त टन्नै खाएको।
2.5 आवर्स भइसकेछ
अन्त कस्तो
साथीहरू। यति साह्रो कि भोकले बिजोग भएर, ए
सानो
भोकले बिजोग हामी त गाडीमै खान थाल्यौँ। यता पनि हेर्नु न लाइन, यता पनि लाइन, यता पनि लाइन, अनि हामी बिचमा छौँ।
ए आज
यस्तो तर गाडीले आज मलाई मातेको छ कि
हामी चाहिँ 5 पाउन्ड पे गरेर हाम्रो सवारीलाई भित्र राखेको अवस्था। भोलिको यो कलर कति मिठो देखेछ।
Thank you. कस्तो खालको होला मम्मी?
लिम्बुनी नानी
कस्तो छु त भन् त?
लिम्बुनी ती सुँगुरको मासुमा पल्केर लिम्बुनी तिरै ढल्केर भन्न भनेको उता त्यस्तो हालत छ, यता चाहिँ हेर यस्तो हालत छ, खाएर यस्तो हालत छ,
कुन भयो नलाउनु त्यो तेल अलि माथि लाउ न।
यस्तो हालत छ है दिदी। यो दुईटा मम्मी र छोरी अहिलेसम्म रेडी हुन सकेको अवस्था छैन। अनि हामी चाहिँ दिदी चाहिँ फाइनली यस्तो लाउनु भयो अरे, यो रेड लाउनु भएर कति फुल्यो बल्ल राम्रो देख्यो,
चिम्टी छ।
साडी यहाँ बिग्रेको छ, बनाउनु पर्छ।
अब के
बल्ल योले फुल्यो नि दिदी, यता हेर्नुहोस् त, बल्ल योले फुलेको छ।
तिम्रो केस कहिले कहिले त कर्ली पनि बनाउ न हौ।
हामी अब चाहिँ यस्तो यस्तो म्याचिङ भयो, म्याचिङ भयो।
कर्ली के ल
बिजोग छ त खानेकुरा यहाँ भोक लागेर पहिला नै खान लागेको, यहाँनिर यस्तो बिजोग छ खाना।
ए र न अब के गर्नु हौ।
ऐ लिम्बुनी नानी,
आमामामा हिरोइनहरू छन्। लु लाई त लु ल, तेरो ठिक छ है साडी छ्या, मेरो त लामो न लामो भएछ। के लगाइदिँदैछ त? सिलाङ सागमा लगाइदिँदै गरे हो? हो ल।
अँ हेर न, thank you छोरी।
ओहो दामी छ दामी छ। ल प्योर लिम्बुनी सोल्टेन पनि हेर्नु।
पियो लिम्बुनी भयो म।
ओहो दुईजना त राम्री राम्री छन् त नि, बाफ्रे कुरै नगरौँ।
खाएर जाने हो,
अँ
यही खाने त नि, कहाँ लाने त अरू?
भित्र बस्नु त अनि कहाँ बाहिर जानु,
ल खाम खाम,
ल खाम। अब हामी यो खाइसकेर चाहिँ चट्टसँगले जाने, एनर्जी भरेर सोल्टीहरूसँग चाहिँ
भित्र बस्नु,
धान नाच्ने।
धान नाच्ने। ल
यता एउटा सोल्टी त हुनुहुन्छ, यो सोल्टीसँग त ननाच्ने,
भित्र भित्र बसेर खानु के लु।
यो सोल्टीसँग त ननाच्ने, धान ननाच्ने, यो सोल्टीसँग त सिस्नु नाच्ने हो,
अन्त धान
पालामै आउँदैन रे।
अनि पालम त आउँदो रहेछ भाइले बरु अघि।
दाइसँग त सिस्नु नाच्नुपर्छ, धान होइन।
अँ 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 ल ल ल ल ल ल लागिहालेछु
ल ल ल ल ल ल प्लिज प्लिज खाम खाम।
त्यही खानु के त दिदी,
लु
ल
खानु खानु, म कान्तो चाउमिन निकाल्छु।
जमाना कहाँबाट कहाँ पुग्यो यो कुरा नगर।
यहाँ लिनु, भित्र लानु।
यहाँ चुङचुङलुङ आएर पुरा तामाङको तामाङ शैली गाइरहेको छु मैले चाहिँ।
एकदम चुङ्लुङ।
अन्त खानु है मजाले खानु
रङ वान रङ कति लामो लामो रङ वान।
मैले सिकेको छु नि, अहिले सोल्टीहरू भेट्यो भने गाउँछु क्या।
ओके, चटनी बनाउनु
ए ल चटनी त ल्याएन नि, भरे यो बाहिर निस्किरहने झ्याउ हुन्छ कि अहिले
भरे फेरि कहिले
हामी यो अहिले किन खाएको भन्दा साथीहरू, अब यस्तो उता लाइन हुन्छ होइन, लाइनमा बस्दा बस्दा भोकले हैरान, अनि फेरि घरमा गएको जस्तो अब अलिकति उस्तो हुँदैन नि त, चिल्लो पिरो बेसी हुन्छ, अनि लाइनमा बस्दा बस्दा हैरान, त्यही भएर हामी चाहिँ घरबाट बनाएर ल्याएको।
नै हालेर।
यो चाहिँ आशाले बनाएर ल्याएको।
लाइफ ह्याक।
हा ल ए अब हामी त खाएको, उता छोरीले खाँदैछ, यति धेरै यस्तो खाँदै, यता साथीहरू अघि नै सोल्टिनीहरू, आज त आशा पनि सोल्टिनी हो मेरो।
भोक लागेर
No commentary.
ल
खायो ल भनेर मिठो छ।
कस्तो छ खाना आन्टी, मम्मी, आन्टी?
मिठो छ नानु, कस्तो मिठो बनाउनु भएको रहेछ।
मिठो छ, दामी छ।
यस्तो त साह्रै हाँसउठ्दो इमेज देख्यो त, तर गाडीमा यस्तो यस्तो ठाउँमा आएर, तर लास्टमा चाहिँ गाडीमा खाने।
कस्तो साह्रै भोक लाग्यो नि त, त्यही भएर उता नि खाने हो अहिले खानु त।
यस
उता चाहिँ हामीले कफी र उस खाने हो।
तोङबा
तोङबा खानु, तोङबा।
नै कफी, म कफी खाने, मम्मी तुम्बा।
म कफी
तैँले पनि खानुपर्छ एक घुटुक त
आज त खानुहोस्।
आज खुवाउनै पर्छ सम्झनाले त।
खुवाउनै पर्छ। त्यहाँ त्यतिकै त्यो के अरे हाक पारे मात्रै गाह्रो हुन्छ होइन।
त्योहरू यहाँ दाइले बिचरा ड्राइभ गरेर यहाँ ल्याइदिनु पनि छ होइन, अनि बहिनीहरूलाई यस्तो चिया उस
अलि थोरै थोरै खनाउनु ल अहिले।
त्यो ऊ भइहाल्छ नि त भरे यो त।
दिएर माया पनि गर्नु छ।
अनि यतिको त अनि सोल्टीले गर्नु पर्यो नि त सेवा, सोल्टीले यति सेवा नगरे हुन्छ?
म मेरो झोला चुन्डी सबै
हजुरले जति सेवा गरे पनि म आज हजुरसँग नाच्नेवाला छैन सोल्टी, म अर्कै सोल्टीसँग नाच्नेवाला छु।
आज त हामी यस्तो सोल्टीहरूसँग नाचिँदैन।
फकाएको यहाँ फकिएर मरे मरे
म
म फकेन है सोल्टी, हजुरले जति उस गर्नुभयो भने नि भएन, ऊ के अरे दुइटा खानु हुँदैन रे।
सानो राख न। के
दुई चिया भयो।
Thank you. अँ हामी जाँदैछौँ यसो चट्ट लाएर।
के भनेको?
कति अगाडि गएको कि अलि त आइज न, एकछिन वेट न, वेट, यता आइज न।
ए ल ल त्यही त।
आमामामा
बाफ्रे है यस्तो छ अहिले त हेर्न घाम लागेर फेरि गर्मीले आजै फेरि हामी दुईजनाले चस्मा ल्याउनु बिर्स्यो है फेरि।
यस्तो छ हजुरहरू। अँ फेरि गर्मी भयो, चस्मा ल्याउन बिर्स्यो, बिजोग हुने भयो आज हाम्रो।
ओहो के बिजोक हुन्छ जस्तो छ है आज त। हुनु त अब यस्तो गहनामा त अब चस्मा लाउनु त राम्रो त देख्दैन देख्नु त, तर सेफ्टीको लागि भए पनि लाउनु त ल्याउँथ्यो।
घरै भई चस्मा छ, तर घरै भई चस्मा छ नि त। हामी जाने कता?
उतै जाउँ अब।
अहिले हामी चाहिँ गेटतिर जाँदैछौँ। 10 pound per each.
के हो आन्टीको नाम चाहिँ एक्चुअली?
10 pound दिनु पऱ्यो सोल्टिनी, 10 पाउन्ड
कुमारी कुमारी
मैले दिइसकेँ जस्तो लाग्यो।
दिइसक्नुभयो। ल ठिक छ,
How tight भाइले तपाईँले लगाइदिनुहुन्छ, यता छोरीले हामीले।
टाइट गरिदिनुहोस्।
कोही साह्रो टाइट होइन।
Thank you छोरी।
ल है साथीहरू, अब हामी जाँदैछौँ।
क्या हो अरे?
OMG
भर्खर आउँदै गरेको।
हेलो हेलो, लिम्बुनी भएर आएको।
हेलो हेलो, ल यो भ्लगमा है
लिम्बुनी भएर आएको नि त, लिम्बुनी भएर आएको।
एकछिन ल, मेरो भ्लगमा नि क्याप्चर गर्छु ल एउटा है।
सोल्टिन किन उता एक्लै?
Hello hello.
Hello hello hello.
Okay okay.
ओहो आशा, यस्तोमा त है कस्तो राम्रो देखेको, यस्तोमा त खिच्नु पर्ने। दिदी गर्मी भयो, घाम भयो? अघि पानी परेको थियो है, अहिले घाम भयो। है साथीहरू, आज यहाँ यस्तो रमाइलो मेला लागिरहेको छ, जतासुकै रङ्गिन कलरफुल है, लुगाहरू पनि त्यस्तै, गहनाहरू पनि त्यस्तै, कति राम्रो छ। ल यो कस्तो क्युट छ त, यो लिँदा हुन्छ त।
सानो तिमी साह्रै इयरिङहरू हेर्छौ त, किन न त किन्नु हो?
ओ मलाई त मिररदेखि कस्तो मनपर्छ। आइज त साथी, यो पनि कस्तो राम्रो,
कति क्युटहरू कस्तो रहेछ
यो राम्रो छ त दी,
नानु।
यो राम्रो छ कि यो किन्नु न।
हो ल के
ल हाम्रो केरुङ दिदीले पनि यस्तो मन परेको कुरा पाउनुभयो अनि दिदी खुसी हुनुहुन्छ होइन दिदी?
के हो नानु?
दामी रहेछ यो पनि, हेर्नुहोस् है, यो चाहिँ 10 तोलामा बनेको।
खुसी हुनुभयो नि त। अब यस्तो राम्रो छ है। ल यो पिङ्क कलर पनि कस्तो राम्रो छ।
तपाईँहरू कसैलाई चाहिन्छ भने यहाँ सम्पर्क। के किन्न आँटिस हो?
म यो किन्नु पर्ला छोरी है।
ल त्यो के अरे, त्यो चाहिँ 10 तोलामा बनेको अरे, एकदम दामी छ। सुहायो पनि वा है, राम्रो देखेको छ। ल आज चाहिँ सोल्टीहरू त यति त सोल्टीहरू त आज त भुक्लुक भुक्लुक ढल्ने भयो त तँलाई देखेर।
आज यस्तो गरेर खुट्टा पनि राम्रो छ। ल यहाँ खुट्टामा यस्तो गरेर है। दिदीको चाहिँ खुसी छ, पैसा गएको त खुसी, पैसा फान्नु पाएको त खुसी छ त नि।
हेभी सपिङ भयो है।
ल म त अलि राम्रोसँग भन्नु आउँदैन, अनि फेरि भरे फेरि
होइन माइन्ड गर्नुहुन्न होला नि, भिडियो लिए।
हाम्रो यहाँ नमै दाइ भेट भएको छ हौ। उता आएको एकजना फेरि के भनेको खाइसक्यो दाइ?
हामी खाना टन्न खाइसकेको ल।
ल
ड्रिङ्क्स पनि खाउनु त नि।
फर्स्ट टाइम आएको दाइ, आफूलाई नि कस्तो अप्ठ्यारो अप्ठ्यारो अनौठो लागिरहेछ क्या।
लुम्बिनी भएर आउनु।
हामी खाएको के अहिले आउँछु, हामी अहिले आउँछु के। सबैजना कति रमाइलो देखिनु भएको छ if you don't mind है, सबैको मैले भिडियो लिइदिएँ ल। अहिलेको भन्नुहोस् न कस्तो मन पऱ्यो कि मलाई।
नमिठो भए शर्मैले चामा, मिठो भए लोगैले चामा है तराईमा भनेर चाहिँ हामी त पहिला यसो गर्थ्यौँ।
सानो ल यो हामी खाने अरे, ल खुवाइदिउँ सबैजनाले।
अनि लास्टमा आदमे आदम मेसे हो दाइ? ए आदम बे आदम मेसे हो।
ल है, आदाङमा आदाङमा से ल, thank you very much. यारिक यारिक नोगेन, यो पनि खाऊँ न त है। लु तपाईँहरू
ल नगेन नगेन
ल
सबैलाई स्वागत छ।
नगेन ल
ल यारिक यारिक नोगेन यसको लागि ल खाऊँ त, खाऊँ। सानो कम
त्यही पर्ला होइन।
कहीँबाट केहीबाट पनि नछुने सोल्टिनी चाहिँ ऊ छ होइन। तपाईँहरूले चाहिँ धान नाच्नु सक्नुहुन्छ, गुटुङटुङ उडाउनु पनि सक्नुहुन्छ, तर जारी तिर्नु चाहिँ रेडी हुनु पर्यो है।
आज धान नाच्नु पर्यो, पालामा आउनु पर्यो फेरि। हाम्रो जारीवाल काँडा छँदैछ नि त्यसको लागि।
ल ल ल ल ल।
यो त के हल्ला दिएको गफ दिँदैछ ल।
अनि लिम्बूहरूको त यस्तो हेर्न, यो टेन्टमा आएको त अर्को टेन्टमा जा खा भन्छन्, अर्को टेन्टमा जा भन्छन्, खा भन्छन् होइन।
धान नाच्नु त माइन नहुनु पर्ने, धान नाच्नु त माइन नहुनु पर्ने।
यहाँ सुनिस् सुनिस्, ए खानु अब अप्ठ्यारो हुन्छ, मुन्द्री त हातमा हो त ऊ।
हजुर यस्तो गरेर
हाम्रो त पाहुना हो नि।
पाहुना हो। फेरि लिम्बूहरूले चाहिँ पाहुनाले कसरी सत्कार गर्छ भन्ने कुरा देखेकै छैन छैन।
मलाई थाहा भएपछि भोक होइन त, कुनै कुनै ठाउँमा चाहिँ खानु नपाएर भोकै बिजोग हुन्थ्यो, यहाँ चाहिँ धेरै खानु पाएर बिजोग हुँदो रहेछ, त्यो पनि पेटको।
आज थाहा पाउनुहुन्छ।
त्यो चाहिँ थाहा भइसक्यो मलाई।
कोक लिनुहुन्छ भने
होइन भने त पिउँदिनँ, पानी पिउँछु अहिले।
पानी छ नि, पानी छ नि।
पानी चाहिँ पिउँछु। ल खानुहोस् है मजाले, लाज नमानी गर्नु। अनि हजुरहरूलाई चाहिँ welcome छ मेरो भ्लगमा।
Thank you. तपाईँको युट्युबको नाम चाहिँ के हो? हामी पनि हेर्नु पाउँछौँ कि पछि यो भिडियो फेरि?
ल ल हस् हुन्छ, म हजुरलाई भन्छु ल। ए अब अनि लुल्सानी के हो भने के हो यही हो खाना तिम्रो?
साइनो त लाग्दैन होला नि। भेना प्योर भेना।
मेरो साके साली फेरि।
अनि
मेरो त सानो लाग्दैन होला नि त।
भनेपछि त ऊ साथी हो नि त, हजुरको साली त मेरो साथी भनेपछि त हजुर मेरो त भेना पर्नु भयो, भेना पर्नु भयो नि त।
ए ल भेनै भने पनि हुन्छ, भेना साली।
मेरो भेना भन्ने बित्तिकै धन्नात्मा मिलिहाल्छ हाम्रो त।
ए साली भेना, साली कसको भेनाको, भेना कसको सालीको हो नि त।
ल सकिगयो पानी।
औ ड्रिङ्कहरू पायो।
ए आएछ साथी, आएछ यहाँ दुईजना
औ त्यहाँ छ हौ, म त नदेखिरहेको। तिम्रो ढुङ्गी झर्दैन हौ?
तिम्रो त्यहाँ कपाल
पड्किनु आँटिसक्यो।
ऊ त्यहाँ किनेर लगाएको सानो।
सिकाउनु भएको है।
ल।
ए के भन्नु, कसरी भन्नु भाका? ल हान्नु
भाका हालिहाली भन्नु।
धोका नहाल्ने चाहिँ ख्याली भन्छ, सिधै भन्दा पनि हुन्छ।
स्वागतम लेखी गेटै भयो भन्।
स्वागतमदेखि गेटै भयो, भाग्यले आज भेटै भयो, सोल्टी हजुर सेवारो।
सेवारो।
त्यही भनेको होइन।
खोइ त सेवारो फर्काउनु भएन त, लु छिटो फर्काउनुहोस्।
चाँदी परे जस्तो छ।
ल।
चिठी है लेखी कहाँदेखि, हामी त खालीबाट सुरु गर्छौँ है।
ल।
चिठीमा लेखी कहाँदेखि सुरीको सालो ओजासँग आलो हिमालय परी कठै गरी।
सेवारो सोल्टिना सेवारो। वा दामी दामी।
केरुङ दिदी, हजुर फर्स्ट टाइम आउनुभएको यो ठाउँमा, रमाइलो भइरहेछ नि है।
हजुर भन्नुहोस्।
तर योले अहिले भेट्नुहुन्छ, तर योले साह्रो खिली हो यो चाहिँ।
तर सोल्टीहरू चाहिँ भेटेको छैन।
प्लिज है, हजुरको नि एउटा यस्तो चाहियो है। ल दिदी बहिनी भएर घुम्न जाम हो।
म चाहिँ ओरिजिनल लिन्छु।
स्वागत छ है, भिडियो लिएँ है मैले हजुरको, you don't mind है दिदी। सन्चै हुनुहुन्छ?
आउन हौ, यो चटपटे पानीपुरी खानु।
सबै हेलो सेवारो है सबैजनालाई।
हाम्रो सबै टिकटक ग्रुपहरू है, सेवारो।
ल सबैजना नमस्ते। ल सेवारो हजुरहरूलाई है। हाम्रो टिकटक ग्रुप भेट भएको छ आज संजुगले, हामी सबै टिकटक ग्रुप हो।
हामी सबै टिकटक ग्रुप है।
ल ल सबैजना भएर फोटो लियो।
एउटा ग्रुप खिचौँ न त, कता खिचौँ?
हामी चाहिँ अब ग्रुप पिक्चर लिन गइरहेको छौँ।
यो मुन्द्री झरेर झरेर शेष भएर म त हैरानै भइसकेँ।
कुन टिकटक बनाउने ल भन्नुहोस् न त, गीत कहाँ छ? ल है म गीत। हामी आशाको दिदी गङ्गा दिदीको छोरी ज्वाइँसँग भेट भएर हामी चाहिँ पुरा यहाँ फोटोसुट हुँदैछौँ। आप्पै कति राम्रो देखेको यहाँ सबैजनालाई, कति राम्रो राम्रो देखेको भाइ, कति राम्रो देखेको हेर्नु न। आमै के हो अनि सेवारो दाइ, सेवारो दाइ। आमै हाम्रो स्यान्डर्स ग्रुप हुन्छ। नमस्ते, हाम्रो स्यान्डर्स ग्रुप रहेछ नि त अनि। आप्पै नमस्ते दिदी, सेवारो छ्यामा। कस्तो लाग्यो आज लिम्बुनीलाई?
लिम्बुनी कहाँ राम्रो देखेको अन्त आज त राखौँ कि क्या हो?
ओ हेलो लिम्बुनीहरू, यो कति मजाको के। ओ my God,
म यहाँ जस्तै मान्छे पनि ठुलो, ऊ पनि ठुलो।
मजाको छ, मलाई त मन पर्यो। कस्तो दामी के। एकदमै मन पर्यो मलाई चाहिँ।
ल भुइँसरी सेवारो ढोलो। आम्मामा, सेवारो ल सेवारो। अन्त नि दा, लु। ए लु लु, यता मेरो ज्वाइँ पनि हुनुहुँदो रहेछ हौ। ल
लोकल लोकल हो यो।
एउटा तिन पानी दियो त हौ, अलिकति तिन पानी र यो लिम्बूको खाउ न। यो
तिन पानी खाँदैछौ आमा। नारायण दिदी खाँदैछ। दिदी र म यता भेट भएको छु। दामी। उहाँ चाहिँ पक्कै पक्कै लिम्बुनी, त्यही भएर पक्कै फुल लिम्बुनीको उसमा हुनुहुन्छ। म चाहिँ हाफ भएर हाफ। त्यो अनि तिमीहरू चाहिँ के खाना नपाएकै हो? तिमीहरू कति हो जहाँ पनि खाएको खाइ छ त अनि।
तिन पानी रक्सी देख्नुभयो? लिम्बुनी भनेको चाहिँ यस्तो हुन्छ। यो चाहिँ लिम्बूहरूको प्योर है तरकारी, तर ढुरी चाहिँ खस्नु खोज्यो क्या। यो देखा, यो पनि ल्याउने। यो चाहिँ याङबेन, याङबेन लिम्बूले याङबेन भन्छ, तर यो चाहिँ झ्याउ पनि भन्छ है खासमा चाहिँ।
अँ अँ अँ
तर यो चाहिँ लिम्बूमा नभई नहुने तरकारी हो।
हजुर।
सानो मेरो एउटा खिच्दैन सानो क्यामेरा। आज चाहिँ खुसी लाग्यो, एकजना पाहुना आउनु भएकोमा साह्रो राम्रो पाहुना ल्याइदिनु भएछ यहाँनिर। अघि धान पनि नाचिहाल्यो, उहाँ आफै बिजी हुँदैछ रहेछ धान नाच्नु। ल यसलाई चाहिँ यो हाम्रो लिम्बूहरूकोमा आएपछि तिन पानी रक्सी त जसरी भए नि चाख्नै पर्यो। यो चाहिँ कहिल्यै ड्रिङ्क खाने मान्छे छैन। ल चाख त चाख। ओहो कस्तो रहेछ? दामी छ, खानै पर्छ नि त। यो नखाइ त फेरि लिम्बूको उमा आए जस्तै हुन्न नि। त्यहीमा चाहिँ अलिक तिन पानी खाइदिएको दिमाग खराब भयो।
साथीहरू यस्तो घाम लाग्यो, पानी पर्दा ओढ्ने छाता त हामीले।
छाता कति घाम लाग्छ नि त, त्यही भएर।
यता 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 सबै घुमौँ न है, घुमौँ है।
ल जाम घुम्न जाम त आशा। ल दिदी जतासुकै बजारै बजार छ, आउनु त यता जाम।
ओ चिनेको चिनेको जस्तो लाग्छ त यहाँ सबैजनालाई।
नमस्ते दाइ। ओहो कस्तो राम्रो हो। ओहो यस्तो रमाइलो हुँदैछ। ल हेर्नुहोस् है, अहिले चाहिँ समयले पनि यस्तो साथ दिएको छ। बिहान पानी पर्दाखेरि त विरक्त लागेको थियो, तर अहिले चाहिँ OMG कोही सब छैन हेर्नुहोस् त। ल यस्तो रमाइलो हुँदैछ है, रमाइलो हुँदैछ।
कता घुम्दै हुनुहुन्छ? आइज न त।
ल होइन त्यहाँ बस्नु न, म फोटो मिलाउँछु कि, फोटो खिच्नु लाग्यो हामी। दाइ ल हजुर पनि जानु।
स्याङमा आइज न, उहाँलाई खिच्नु लगा न।
हँ?
पग्ला माया नगर्नु है मेरो भ्लगको लागि। ल
Oh my gosh.
35। एकदम राम्रो, मैले देखिसकेको थिएँ यो पहिला, मैले इन्स्टामा देखिसकेको थिएँ। ल अहिले किन आउँछु है।
Oh my gosh, thank you छोरी।
तर मेन यसलाई चाहिँ तोङ्बा अब यो चाहिँ भन्छ, अर्को काठको पनि हुन्छ, तर यो पनि हो, तर चाक त तोङ्बा भन्ने चिज चाहिँ यस्तो हुन्छ। 19। एक घुटो खान फेरि लिम्बूको उमा आएको त खानै पर्छ होइन? त्यही त। ल आशा हजुर।
यहाँ ओहो मनाको भान्सामा आएको, मनाले यहाँ हामीलाई मोमो खुवाउने रे, यति माया गरेको छ आज मनाले। मनाले अघि तोम्बा के खुलाएर दियो अघि मलाई, तोम्बा कि के अरे, तोम्बा खुलाएको, अब उसले मलाई मोमो खुलाउँदैछ। पक्का आज त संस्कारी बुहारी छ त मनमाया त, संस्कारी बुहारीले यस्तो माया गरेर दिएछ हामीलाई।
एकछिन बस्नु न यता। आया हो, यो मुन्डी लाग्नु त चारै साग हो।
नन्दले भन्छ।
Thank you मना, ल thank you, thank you. आएकोबाट खाएर अहिले फेरि हामी यता यसो नाचगान हेर्दै हिँड्दैछु। ए कहाँ गयो मना? हँ ढोल नाच्ने हो र? मनाले ढोल नाच्ने भन्दैछ।
खुट्टा हल्लाएर नाच।
सबैजना नाचेको साथीहरू, अनि हामी पनि नाच्न आएको। बिजोग छ त कसरी नाच्ने हो?
ढोल नाचौँ भनेको त खोइ कता हो यति ठुलो त।
यसरी हो नाच्ने?
ल त्यता पनि ढोल नाच्दैछ नि। त्यो ढोलको छेउमा नाच्दा चाहिँ राम्रो हुन्छ के।
कसरी नाच्ने हो?
ऊ त्यो खुट्टा चाले जस्तो चाल्न।
यस्तो हो?
ल नाच साथी हो नाच। ल अहिले चाहिँ यहाँ ढोल नाच भइरहेछ, मेरो साथी पनि नाच्दैछ यहाँनिर। ल
हजुर मगरले राई रे। भाइ चाहिँ राई, म चाहिँ गुरुङ। ल हामी चाहिँ राई हुँदैछ होइन। बल्ल बल्ल आएछ त भाइ अनि। ल है बल्ल भएछ। अँ जानुभयो, फेरि नयाँ आउनुभयो फेरि। अहिले हामी फेरि यसो घुम्दै घुम्दै चामरुक के हामी के पो नाच्यो हो बिसे, त्यो नाचेर अहिले हामी चाहिँ स्टेजतिर हिँडेको, स्टेजमा गीतहरू सुनौँ भनेर आएको है। यस्तै छ ल आशा अगाडि अगाडि म उसको पछि पछि चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो के अरे चुम्लुङमा चाहिँ नम्बरी ग्यादरिङ हुँदैछ। नम्बरी नम्बरी भेट भएको छ। अनि यता हामी नम्बरी
मेरो भिडियोमा खिच्छु ल है।
It's okay दाइ, I don't mind. म 21 र 92 47 कोपरल राजेश गुरुङको मिसेस। फाइनली डुल्दा डुल्दा बल्ल हाम्रो तारा दिदी भेटाएको हामीले।
कति पछि भेट भयो नि त।
कति पछि यति खोजे हामीले, बल्ल बल्ल दिदी भेट भयो।
हामी दुईजनाको
अनि हाम्रो धेपाको त पेचै भएन है।
धेम्पा जतिको पेट भएको छैन हाम्रो, सिलिप सिलिप नै छौँ
अन्त
है। हामी त आज त सेवारो
सेवारो सेवारो भयो। के हो देखे पनि नदेखे यस्तो गर्नुहुन्छ त। यहाँ लिम्बुनी भएर आएको छ फर्स्ट टाइम। अघि त्यस्तो हेरौँ न, अब कस्तो देखेको के देखेको यस्तो। चार पाँचजना त ढलिसक्यो।
भेट भयो, घेम्पा त्यत्रो पेट भयो त भन्नु नहुने।
होइन, कस्तो सेम सेम छ त तिनजनाको त।
त्यही त सानो ए त्यही कहिले।
आमामा, कति राम्रो राम्रो लिम्बुनीहरू हो भनेको क्या। हाम्रो चाहिँ नम्बरी भेला हुँदैछ है यहाँ, नम्बरी नम्बरी भेला हुँदैछ। हेलो हेलो
अघि मैले दाइले सोधेको थिएँ कि
के भनेर
उता क्यामेरा दिए त।
यता हेर्नु पर्यो।
ल धन्यवाद सम्पूर्णलाई। एकदम समयको अभावले गर्दाखेरि माफी चाहन्छु, निकै लामो भयो होला ट्र्याक। तपाईँहरूको यो जोस, यो जाँगर सधैँभरि पाइराखौँ, हजुरको यो माया हौसला।
ल है, ल ल ल, राम्रो आएछ, साह्रै राम्रो के यो है। हजुर,
के भन्छ
वाह, राम्रो राम्रो आएछ।
दामी छ है, ल दामी छ।
अँ,
कमला सेन्देङ आदरणीय दिदीलाई धेरै धेरै नमस्कार।
उहाँलाई पनि चिन्दिनँ, उहाँलाई पनि चिन्दिनँ, मलाई त
मैले एकदमै हार्दिक सम्मान गर्छु र सम्पूर्ण दिदीहरूलाई दाजुहरूलाई भन्दै समय एकदमै कम छ। 5वटा गीत गाउने भनेको घट्दा घट्दै 3वटा आयो, अझै 2टा आएको छ है। कति आएको छ अरे?
My God.
2टा आएको छ। मेरो बुढी माउली हाम्रो आङदाम्बे हाम्रो ज्यू यहाँ हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। सांस्कृतिक विभागको संयोजक हुनुहुन्छ। 2टा होइन, म 3टा गाउँछु। मेरो।
सेवारो है, सेवारो सेवारो। राम्री राम्री मान्छेहरू आउनु भएछ तपाईँ। Thank you दिदी। म
एउटा केटीले चाहिँ तान बुन्ने अरे, तान बुनेर चाहिँ साडी बनाएर लगाउने अरे। ल हेर्नुहोस् है, यी तान बुनिरहेछ।
ल ओके रुन दिदी,
आसफोर्ड ब्रान्च अनि बेजिङ स्टोक ब्रान्च, कृपया तपाईँहरू आइहाल्नुहोस्।
कुर्या कुर्या कुरे भयो।
खोइ
सम्झना
हजुर,
आसफोर्ड ब्रान्च,
अब त जाऊँ होला है।
अँ भनेको ल है दाइ, खुसी लाग्यो।
आसफोर्ड ब्रान्च अनि बेजिङ stroke branch, तपाईँहरू पालै पालो आइहाल्नुहोस् छिटो।
ल बाबा है, सी you नम्बरी पार्टीमा। अँ ल दाइ, बाई दाइ।
क्रमशः फिफ्थ एन्ड सिक्स।
सबैजना अहिले सकेर सबैजना घर जानेको तयारीमा हुँदै तयारीमा हुनुहुन्छ। मलाई चाहिँ यो कस्तो मन पर्यो। Can I touch?
Yes, of course.
कस्तो राम्रो। यो के भन्छ बाबु? च्यापुङ भन्छ। किनभने मलाई थाहा छैन कि म फर्स्ट टाइम आएको यहाँ, अनि म लिम्बुनी पनि होइन, म गुरुङ हो। म युके आएको 20 इयर्समा चाहिँ म फर्स्ट टाइम आज आएको। अनि अलिकति I try to like हुन्छ नि लिम्बुनी जस्तो देखिनुलाई, त्यही भएर चाहिँ मलाई चाहिँ अनेस्टली थाहा नभएर सोधेको है तिमीलाई चाहिँ। तर I enjoy, म नाच्ने ट्राई पनि गरेँ तर त्यति खुट्टा चाहिँ मिलेन।
I mean, first time त्यस्तै हो, but you get used to it.
I think maybe next year चाहिँ म सक्छु होला।
Next year आउनुहोस् न।
हुन्छ, तर I enjoy a lot, रमाइलो चाहिँ भयो मलाई चाहिँ। ओके, thank you ल बाबु, ल सी you. साथीहरू अहिले त अलिकति हल्का उता पर हेर्नुहुन्छ भने घाम पनि डुब्नु लागेको अवस्था। सबैजना अब अघिसम्म यहाँ यस्तो राम्रो नाच गान थियो, अहिले यस्तै छ, यस्तै यस्तै छ। मेरो एउटा आशा भनेर आशाको छोरी चाहिँ कहाँ गयो होला कुन्नी। यहाँ हामी दुइटा चाहिँ यस्तो छ होइन, उहाँ दिदीलाई चाहिँ निद्रा पनि लागिसक्यो अरे। अब जिम्मी दाई कता हुनुहुन्छ, हामी जिम्मी दाईको खोजीमा हो।
जहाँसम्म मलाई लाग्छ गाडीमा हुनुहुन्छ
अघि सुरुमा बिहान सुन्नु न, बिहान आउँदा हाम्रो अनुहार पनि फ्रेस फ्रेस आहा थियो, अहिले चाहिँ घाम र पानीले ठटाउँदा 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 निद्रा लागेर धेरै हिँडेर थाकेर अहिले त ए भएको छ।
थियो, अहिले त चाउरी परिगयो, सबै चाउरी पर्यो भनौँ न है।
ल अहिले सबैजना तयारी घर जानेको, सबैजना घर जानेको तयारीमा छ। ल सबैजना उठाउँदै हुनुहुन्छ, अब लाग्नुपर्छ घरतिर, आजको दिन सकियो। साथीहरू त बल्ल भेट हुन्छ त, के हो यस्तो? घर जाने भेट हुन्छ। यहाँ लिम्बुनी भएर आएको, लिम्बुनी भएर आएको बेलामा त्यही त है, पक्का लिम्बुनी भएर आएको।
यहाँ आउनु न, लिम्बुनी भएर आएको यहाँ।
लु I photo खिच्नु त कान्छी।
केरुङ दिदी ल याम्मुतु मिरो रे, याम्मुतु मिरो भनेको सी you again. अघि यहाँबाट हामी पस्यो होइन, भित्र निस्क गएको, अहिले हामी बाहिर जाँदैछौँ। ए ल सबजना सक्यो, सबजना सबजना। केरुङ दिदी पनि आउँदै हुनुहुन्छ। केरुङ दिदी घर जाउँ ल, निद्रा लाग्यो दिदीलाई? दिदीलाई निद्रा लाग्यो अरे बिचरा, 9 बजेपछि दिदी सुत्ने बानी रहेछ, त्यही भएर दिदीलाई निद्रा लाग्यो रे।
ठ्याक्कै
अब हामी सुत्नुपर्छ। अब हामी दाइले चलाउनुहुन्छ, हामी कारमै सुतेर जाने
गाडीमा सुत्नुपर्छ। एक घन्टामा पुग्दा त राम्रो हुन्थ्यो।
अन्त है।
दस
साथीहरू सबैजना जानु लागेको छ। हाम्रो चाहिँ गाडीको धनी आइपुगेन, दाइ कहाँ जानुभएछ।
त्यसैले हामी चाहिँ
हामी चाहिँ यस्तो भएर गाडीमा चाहिँ पुरा यस्तोमै बसिरहेको छु।
यस्तो बिजोग बसिरहेको छौँ।
अब यो सबै निकाल्छु, जाडो जाडो पनि भयो।
मैले एउटा निकालिसकेँ,
दिदी नै अब यो यस्तो छ, जाडो जाडो पनि भयो। अब
यस्तो एउटा दियो।
यति भन्दै अब आज त अब रात पनि पर्न थालिसक्यो। अब हामीले यहाँ मेडस्टोनबाट अरू के अरे सन्डे जाँदाखेरि टाइम लाग्छ, मोर देन our. हामी अहिले सुत्दै आएको, अब सुत्दै जानेवाला छौँ। आज दिदी चाहिँ यो ठाउँमा फर्स्ट टाइम आउनुभएको, तर अरू ठाउँमा त जानुभएको हजुर उहाँ चाहिँ, किनभने उहाँ त लिम्बुनी नानी हुनुहुन्छ नि त। म चाहिँ फर्स्ट टाइम आएको, तर मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भयो, मलाई एकदमै रमाइलो भयो। मलाई सबैले यति प्याम्पर गर्नुभयो, चिन्नेहरू सबैले ओ कस्तो खुसी लाग्यो भनेर चाहिँ मलाई यति माया गर्नुभयो है, यति माया गर्नुभयो, यति माया गर्नुभयो, अनि एकदमै रमाइलो भयो।
एकदम एकदम रमाइलो भयो तपाईँको लागि चाहिँ।
अनि त्यही भएर thank you. यो अनि हाम्रो यो याक्थुङ चुम्लुङ होइन, जसले यहाँ अर्गनाइज गर्नुभयो उहाँहरू सबैजनालाई thank you. यस्तो रमाइलो बनाइदिनु भयो हजुरहरूले, यति धेरै साथीभाइहरू इष्टमित्रहरू भेट्ने पायौँ, बोल्नु पायौँ, रमाइलो भयो। त्यसको लागि thank you भन्दै आजको यो मेरो भिडियो पनि यहीँ एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। तबसम्मको लागि चाहिँ सबैजना राम्रोसँग बस्नु होला। Bye bye.
Bye bye.